यो फार्मको नाम एभ्रिथिङ अर्ग्यानिक नर्सरी। मेरो नाम जेम्स ड्यानिस,
अनि श्रीमतीको?
श्रीमतीको जुडिथ चेस।
ए,
ओके, मैले नेपालमा आएको पहिलोपल्ट कति 35 वर्ष अगाडि 1979मा। अनि त्यो बेलामा
फ्यामिली ब्याकग्राउन्ड उहाँको
फ्यामिली ब्याक पहिला मैले वासिङटन डिसी नजिक जन्मेको थिएँ। अनि मेरो बुवाले अब अमेरिकाको सरको काम गर्नुभएको छ। तर मैले धेरै वर्षको लागि अब देश देश देशमा घुम्न गएको, जर्मनी, स्विजरल्यान्ड, फिलिपिन्स, कोरिया।
अहिलेसम्म कति देश घुम्नुभयो?
थाहा छैन।
धेरै धेरै देश घुम्नुभयो त्यसो भए। ए, के पढ्नु
म पनि किसान होइन,
के पढ्नु भएको थियो तपाईँले? के पढ्नु भएको थियो?
पहिला इन्जिनियरिङ, त्यसपछि फाइन आर्ट्स।
ए, अनि सबै त्यो उताको सिकेको कुरा त बिर्सिनु भयो होला अहिले, किन छोडिदिनु भयो त उतापट्टि?
हेलो।
होइन, किनभने मैले 10 वर्षको लागि भक्तपुरमा काम गरेको थिएँ सेरामिक्स प्रमोसन प्रोजेक्टमा, होइन, यो सेरामिक्सको भाँडाकुँडा टाइलहरू बनाउने
2500। ए, त्यहाँ गएर आउनलाई। ए, ल।
त्यो प्रोजेक्टको टिम लिडर थिएँ।
ए,
अनि त्यो बेलामा श्रीमतीले त अर्ग्यानिक सुरु गरेको छ।
ल, हुन्छ त्यसलाई।
ए,
बेलामा अब ट्रेकिङको लागि आएको, अनि त्यसपछि केही वर्षको लागि अब ट्रेकिङको लागि आएको, त्यसपछि अब अमेरिका सरेर यहाँ नेपालमा बसेको। एज कति थियो अहिले? 71, so about 35।
ए, त्यो बेलामा बिहे गर्नुभएको थियो कि थिएन?
35 वर्ष भयो। छैन, होइन।
ए। अनि त्यो बेलामा कति समय बसेर घुमेर फर्किनु भयो कि के गर्नुभयो?
अब केही वर्षको लागि अब हरेक सालमा ट्रेकिङको लागि आएको। अनि त्यसपछि 1984मा अब काम गर्ने आएको। मैले 10 वर्षको लागि भक्तपुरमा काम गरेको थिएँ, यो सेरामिक्स प्रमोसन प्रोजेक्टमा, यो माटोको भाँडा बनाउने त्यो नयाँ किसिम ग्लेज भएको सेरामिक्स।
के के गर्नुभयो त्यहाँनिर? ए,
अनि त्यो बेलामा हामीले अब दादीकोटमा बसेको थियो, गम्चा गाउँमा। अनि पहिलाको फार्म त्यहाँ स्थापना गरेको मेरो श्रीमतीले गरेको। म किसान होइन, श्रीमतीले एकदम
भन्नाले कि श्रीमती किसान हुनुहुन्थ्यो?
अमेरिकन हुनुहुन्छ, तर जुडिथ चेस।
उहाँको नाम के हो? ए, त्यसपछि श्रीमतीसँग मिलेर तपाईँले पनि गर्नुभयो?
होइन, मैले भक्तपुरमा काम गरेको थिएँ, अनि श्रीमतीले अर्ग्यानिक फार्मिङ सुरु गरेको थियो। अनि त्यहाँ धेरै मान्छे तालिम दिएको छ।
ए ए
यो फार्म कति 9 वर्षको लागि चलाएको। अनि त्यो 9 वर्षभित्र हाम्रो सिस्टम्सहरू सबै डेभलप गरेको छ त्यो फार्ममा।
ए ए
अनि अन्दाजी 200 मान्छेले अब तालिम दिएको छ।
ए
अनि त्यसपछि हामीले के गरेको छ भने अब तालिम भइसकेपछि अब त्यो तालिम लिएको मान्छेले अब एसोसिएट फार्मर्समा जोडेको छ, होइन। अनि अबाउट 90% महिलाहरू गरेको छ।
ए। अनि जस्तै तपाईँ भक्तपुरबाट यता चाहिँ कहिले आउनुभयो?
यो धेरै पछिको कुरा। तर गम्छामा के भएको छ भने अब अहिलेसम्म 25 वर्षपछि 50जना महिलाहरू अहिलेसम्म अर्ग्यानिक फार्मिङ गर्छ। एकजना मान्छेले अब मार्केटिङ गर्छ, अनि चलिरहेछ।
ए, तपाईँ त अब अहिले अर्ग्यानिकलाई चाहिँ प्रमोसन गरिरहनु भएको छ नि त, खास अर्ग्यानिक चाहिँ किन आवश्यक छ? अलिकति तपाईँको अनुभव।
किन अर्ग्यानिक गर्ने?
किन अर्ग्यानिक किन त हामीलाई? वाइ?
मैले धेरै देशमा घुम्न गएको छु, होइन। अनि हरेक देशमा अब आफ्नो समस्या छ। तर त्यो भन्दा मैले के देखेको छु, हाम्रो पृथ्वीमा अहिले अब गाह्रो पार्यो, होइन, किनभने पल्युसन धेरै छ, मान्छे धेरै बाँचेको, केमिकल्सहरू धेरै चल्छ, धेरै बिरामी छ, के गर्ने, होइन। अनि हाम्रो आइडियामा अर्ग्यानिक एकदम राम्रो छ, किनभने तपाईँको केमिकल एग्रिकल्चर के गर्छ भने हरेक साल यो माटो बा अहिले खराब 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 हुन्छ, धेरै एसिड हुन्छ, अनि उत्पादन सुरुमा अब राम्रो छ, तर केही वर्षपछि बाट मल हाल्नु पर्यो होइन, अनि प्रोडक्सन अलिक कम हुन्छ, अनि माटो फेरि साह्रो हुन्छ, अनि त्यसपछि बिसरी हाल्छन् होइन।
तपाईँ त अमेरिकी नागरिक हुनुहुन्छ नि, जस्तै तपाईँ नेपालमा बस्नु भएको छ, यहाँ उत्पादन पनि गर्नुभएको छ, यताको उत्पादनलाई अमेरिकातिर पठाउन चाहिँ मिल्दैन?
अमेरिका गर्न सकिन्छ, तर हामीलाई कस्तो लाग्छ भने अब हामीले धेरै वर्षको लागि नेपालमा बसेको छ होइन, अनि नेपालमा बस्दै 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 माया लाग्छ होइन।
अनि मैले भनेको
अनि माया लाग्यो भने अब किन नेपालको लागि राम्रो काम नगर्ने होइन?
होइन, तपाईँको यो काम त ठिकै छ कि मैले भन्न खोजेको तपाईँले यहाँ उत्पादन गर्नुभएको जस्तै स्ट्रबेरी छन्, जुन जे जे उत्पादन भइरहेछ नि, यसलाई चाहिँ यहाँबाट अमेरिका पठाइदिने व्यवस्था मिलाउन सकिँदैन?
होइन होइन होइन, लोकलको लागि।
ए, नेपालीकै लागि गर्ने। ए ए ए
हाम्रो उद्देश्य के हो, अब नेपालमा अर्ग्यानिक फार्मिङ अब बढाउने, त्यसको लागि हामीले डेमोन्स्ट्रेसन गर्छौँ, तालिम दिन्छौँ, अनुसन्धान गर्छौँ अर्ग्यानिक कसरी राम्रो गर्ने नेपालमा।
अँ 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 ए ए
अनि यो फार्ममा अब कति भेराइटी रोपेको छ हेर्नुहोस् न, रुखहरू 300 भन्दा बढ्दो होला।
कति जति प्रकार होला? 300 भन्दा बढी छ। ए
तरकारीहरू नयाँ भेराइटी, बेरिजहरू, ब्ल्याकबेरी, रासबेरी, स्ट्रबेरी होइन, त्यसपछि तरकारीहरू नयाँ नयाँ भेराइटिज रोपेको छ।
ए ए
अनि कुन राम्रो हुन्छ नेपालको क्लाइमेटमा होइन।
अघि नै कुराकानीको क्रममा तपाईँले जस्तै काभ्रेको पाँचखालमा धेरै विषादी भएको कुरा पनि गर्नुभएको छ, यहाँ पनि अरू यही वरिपरि पनि अरू किसानहरूलाई अर्ग्यानिक किन चाहिन्छ भन्ने खासै थाहा छैन।
अनि
तपाईँले अघि के भन्नुभएको थियो नि, जस्तै काभ्रेलाई अर्ग्यानिकको के कस्तो खालको के बनाउने एउटा कुरा गर्नुभएको थियो, त्यो बारे अलिकति भनिदिनु न। अघि के भन्नुभएको थियो भने उहाँले काभ्रेलाई चाहिँ के अर्ग्यानिकको एउटा उदाहरणको ठाउँ कि के बनाउनु पर्छ भन्ने कुरा गर्नुभएको थियो।
मैले अलिकति बुझिनँ,
ए काभ्रेलाई
बसेको छु पुरो होइन, तर जाँदा आउन जाने धेरै जसो 10 वर्षको लागि, 20 वर्षको लागि। अनि 30 वर्ष भन्दा धेरै फरक छ। अब काठमाडौँ अब 30 वर्ष अगाडि अब ठुलो गाउँ जस्तै थियो होइन, गाडी खासकै छैन, अनि बाटोमा अब गाई बाख्रा मात्रै मात्रै देखियो। अहिले काठमाडौँ अब कति फरक छ होइन, मान्छे धेरै बढेको, तर 30 वर्षभित्र अब गाउँमा पनि धेरै फरक छ। अब मान्छे अब सबै छोड्यो, पढेको मान्छे अब बाहिर गयो कि काठमाडौँमा गयो। अनि अहिले चाहिँ हाम्रो एरियामा धेरै जसो हरेक फार्ममा बुढाबुढी मात्रै बस्छ। अनि यो परम्पराको एग्रिकल्चर अब कसरी कन्टिन्यू गर्ने गाह्रो छ, किनभने काम गर्ने मान्छे पाउँदैन। त्यसको लागि नयाँ नयाँ विचार गर्न पर्यो। अनि हामीलाई कस्तो लाग्छ भने अब कमर्सियल एग्रिकल्चरमा जान पर्यो है। अनि हाम्रो एरियाको लागि कि रिमोट एरियाको लागि कस तरहले के गर्ने, के नयाँ चिज गर्ने। एउटा कुरा तरकारी रोप्ने, नयाँ किसिमको तरकारी यो पनि हुनसक्छ। तर हामीलाई कस्तो लाग्छ भने तरकारी भन्दा केही फाइदा हुन्छ भने फलफुलको रुख रोप्ने अनि बदामको रुख रोप्ने। तपाईँलाई इन्डियामा गयो भने उत्तर प्रदेशमा अब फलफुल धेरै हुन्छ, ओखर काँधे ओखर धेरै हुन्छ। यो ठुलो बिजनेस हो धेरै वर्षको लागि। नेपालको क्लाइमेट धेरै फरक छैन होइन, भने किन नेपालमा गर्ने? किनभने नेपालको ओखर मधेसी बदाम इम्पोर्ट ठुलो छ, एक वर्षमा कति टन आउँछ होइन। अनि किन नेपालमा नगर्ने होइन, उत्पादन नगर्ने? अनि तपाईँको धान मकै तोरी धेरै धेरै काम गर्न पर्यो होइन। तर तपाईँको फलफुलको ओर्चर्ड रोप्यो भने कि बदाम सदमको ओर्चर्ड रोप्यो भने लेबर पनि कम हुन्छ, अनि यो उत्पादन भइसकेपछि 5-7 वर्षपछि अब हरेक साल आउँछ, होइन? अनि मेरो छिमेकीलाई म के भन्छु भने तपाईँको रिटायरमेन्टको लागि गर्नुहोस्, होइन? पेन्सन आउँछ, होइन?
अघिकै कुरा जोडौँ, जस्तै तपाईँ उता भक्तपुरबाट यहाँ कसरी आउनुभयो त्यो कुरा अलिकति।
भक्तपुरबाट
यता उता जुन उता काठमाडौँबाट यता कसरी आउनुभयो?
होइन, यो भक्तपुरको काम भइसकेपछि हामीले केही वर्षको लागि अब अमेरिकामा फर्क्यो अनि त्यहाँ बस्यो। अनि त्यसपछि बुढो भइसकेपछि त के गर्ने, रिटायर गर्नु पर्यो। अनि कहाँ कहाँ रिटायर गर्ने?
ए
त्यसैले हामीले अब 5 वर्ष अगाडि अब नेपालमा आयो, अमेरिका छोडिसक्यो अनि आयो।
ए ए अब नेपालमा बस्नुहुन्छ?
अब नेपालमा बस्ने, नेपालमा मर्ने।
ए ए एकदमै राम्रो कुरा। अनि जस्तै तपाईँले के के सिकाउनु भयो यहाँ? यहाँ पनि सिकाइरहनु भएको छ? यहाँ पनि जस्तै सिपहरू जस्तै किसानहरूलाई महिलाहरूलाई सिकाइरहनु भएको छ?
धेरै मान्छे आउँछ यहाँ हेर्नलाई, अनि हेरेर अब कोही मान्छेले अब तालिम लिने आउँछ।
ए अँ
अनि अहिले चाहिँ हामी हरेक महिना अब 3 दिनको तालिम चल्छ,
अँ पैसा कति लिनुहुन्छ नि?
फ्रीमा दिन्छ सानो किसानको लागि, होइन?
ए ए
तालिम फ्री हुन्छ। अनि हाम्रो बायो इन्टेन्सिभ सिस्टम अब सिकाउँछ, यो कसरी रोप्ने, के रोप्ने,
ए ए
माथिबाट लिएको भएन, भित्रलाई तलबाट लिनु न।
किन रोप्ने।
ए अब के के प्लान छ त तपाईँको? अब के के गर्ने, अब यहाँ अझै के के योजना छ तपाईँको यो फार्ममा भनेको? यो फार्ममा के के गर्ने अरू योजना छ तपाईँको?
के के गर्ने?
फर्दर प्रोग्राम के प्लानिङ, प्रोग्राम प्लानिङ।
प्लानिङ
यहाँ अब जुन यो
उहाँले भन्नुहुन्छ नि
बायो इन्टेन्सिभको रिसर्चलाई आउटरिचमा पठाउने।
सबभन्दा ठुलो काम अब अर्ग्यानिक प्रमोसन गर्ने, होइन? अनि तर प्रमोसन कस्तो छ भने अब मान्छे यो अर्ग्यानिकको कुरा अलिकति सुनेपछि अब अनि आफूले गर्ने इच्छा छ भने अब यहाँ आउन सक्छ, होइन? आज बिहान मात्रै 3 जना अब खोटाङबाट आयो हाम्रो फार्म हेर्नलाई। उनीहरूको नयाँ कृषि गर्ने इच्छा छ, अनि यहाँ हेर्न आएको। हामी अब के के रोपेको छ, के फाइदा छ खोटाङमा, कसरी गर्ने। हाम्रो विचारमा अब तपाईँको रिमोट एरियामा सबभन्दा राम्रो के हुन्छ भने बदम सदम रोप्ने, दान्ते ओखर, आलमन्ड, मधेसी बदम, होइन? अनि किनभने अहिले चाहिँ नेपालमा अब काम गर्ने मान्छे पाउने गाह्रो छ, होइन?
हो,
सबैले बाहिर गयो। त्यस कारणले यो परम्पराको एग्रिकल्चर अलिकति चल्दै चल्दैन अहिले, किनभने लेबर पाउँदैन, होइन?
पाउँदैन।
अलिकति है, नेपाल उहाँले कुरा गर्नुभयो। जस्तै नेपालबाट विदेश जाने नेपालीहरूलाई चाहिँ तपाईँको के सुझाव छ? नेपालमा सम्भव छ अर्ग्यानिक खेती गरेर आफै यसै गरी नेपालीहरू पालिन सक्छन् कि सक्दैनन्, के लाग्छ?
नेपालीहरूले गर्न सक्छ कि गर्दैन?
यसमा अलिकति कुरा गरिदिनुहोस् न।
हाम्रो जस्तो अब गर्न सक्दैन, किनभने हाम्रो उद्देश्य अब देखाउने, डेमोन्स्ट्रेसन गर्ने, होइन? अनि तालिम दिने जस्तै छ। त्यस कारणले धेरै भेराइटी रोपेको छ। तर नेपाली किसानले के गर्न सक्छ भने यो राम्रो भएको तरकारीहरू, फलफुलहरू, बदमहरू अब त्यही गर्न सकिन्छ।
जस्तै तपाईँको उत्पादन यहाँ भइरहेछ नि, तपाईँको उत्पादन पनि भइरहेछ, तपाईँलाई पनि थाहा छ होला जस्तै नेपालीहरूलाई मार्केटको अलिकति समस्या छ। उत्पादनलाई मार्केटसम्म पुर्याउने समस्या समाधानको लागि चाहिँ के गर्नु पर्ला नेपालमा?
सबभन्दा गाह्रो कुरो यही हो, मार्केट कसरी बने। हामीले अब के थाहा छ, अब काठमाडौँमा अर्ग्यानिक डिमान्ड छ, होइन? धेरै मान्छेले माग्छ, तर प्रोडक्सन पुग्दैन त्यसको लागि। त्यस कारणले हाम्रो विचारमा अब यो अर्ग्यानिक फार्मिङ बढ्तापछि भने अब मार्केटिङ पनि गर्न सकिन्छ। हाम्रो 2 वर्षको प्रोग्राम भर्खर सुरु गरेको छ। काभ्रे जिल्लामा 10वटा अर्ग्यानिक केन्द्र स्थापना गर्ने।
ए
अनि अर्ग्यानिक केन्द्र कस्तो हुन्छ भने हरेक ठाउँमा एउटा एकजना लिडर फार्मर, होइन? अनि लिडर फार्मरको वरिपरि छिमेकीहरू उनीहरूले अब तालिम दिने।
2 महिना अगाडि सुरु गरेको छ। अनि हरेक ठाउँमा 10वटा ठाउँ 3 दिनको तालिम दिएको छ। अनि धेरै जसो 25 जना आयो, 30 जना आयो हरेक ठाउँमा। अनि अहिले उनीहरूले अब सबै अब तरकारी सरकारी रोप्ने होइन, अनि उत्पादन भइसकेपछि मार्केटिङ गर्ने।
तपाईँले त्यहाँसम्म गरिसक्नु भएको छ, जस्तै किसानहरूसँग पनि पुगिसक्नु भयो तपाईँ। अब नेपालमा कृषिलाई आधुनिकीकरण गर्न चाहिँ के गर्नु पर्ला, तपाईँलाई के लाग्छ, कस्तो गर्न सकिएला अब आधुनिकीकरण गर्दै जानको लागि?
आधुनिक भनेको के?
Modern agriculture
Modernisation in agriculture
Modernization.
modern तरिकाले त
कसरी आधुनिकीकरण गर्न सकिन्छ?
अब कृषि
मोडर्न तरिकाले अर्ग्यानिक उत्पादन गर्नलाई
मोडर्न तरिका अब के भन्छ, धेरै धेरै अङ्ग छ होइन, किनभने मोडर्न एग्रिकल्चर अमेरिकामा के भनेको ठुलो ठुलो स्केल एग्रिकल्चर गर्ने, इन्डस्ट्रियल स्केल एग्रिकल्चर होइन।
technology transfer
अनि धेरै मान्छे अब यो मोन्सान्टोको नाम सुनेको छ, GMO कुरा पनि सुनेको छ होइन, जेनेटिकली मोडिफाइड अर्गानिजम्स। यसका यो एउटा किसिमको एग्रिकल्चर होइन। तर नेपालमा धेरै फरक छ, किनभने पहाडमा अब ठुलो ठाउँ पाउँदैन होइन, अनि मेकनाइज एग्रिकल्चर त्यति गर्न सक्दैन। अहिलेसम्म हाम्रो तिरमा अब कसै गोरुलाई गोड्छ होइन, अनि त्यसपछि मसिन चलाउँछ, सानो मसिन, तर ठुलो मसिन चलाउने आवश्यक छैन यहाँ होइन। अनि किन अर्ग्यानिक नगर्ने होइन? तपाईँको किसान कस्तो छ भने अहिले त्यो देशी मल हाल्ने बानी पाइसक्यो होइन। अनि किसानलाई के सोच आफूले, म अब केमिकल छोडेर अब के गर्ने, उत्पादन कम हुन्छ होइन। तर हाम्रो अनुसन्धानमा हामीले अब कति पाँचवटा के रोप्ने तरिका अनुसन्धान गरेको छ। हाम्रो बायो अर्ग्यानिक, केमिकल, नेपाली परम्परा। अनि हामी यो गएको वर्षमा के थाहा पाएको छ, केमिकल भन्दा हाम्रो बायो इन्टेन्सिभको उत्पादन बढ्दछ।
ए, केमिकल युज गरेको भन्दा बायोबाट उत्पादन गरेको चाहिँ बेसी उत्पादन भयो। ए।
नेपालमा यो सम्भव छ? कतिको सम्भव छ सबै नेपालीहरूले चाहिँ व्यावसायिक रूपले अर्ग्यानिकमा जानको लागि?
एकदम एकदम सम्भव छ,
100%
100%।
अनि तपाईँलाई अलि अर्को क्वेसन पनि गर्नु, जस्तै नेपालमा बस्नुभयो, नेपालीहरूसित घुलमिल गर्नुभयो, के नेपालीहरूको के के राम्रो लाग्यो तपाईँलाई? नेपालीहरूको के के बानी ठिक छ अमेरिकनहरूभन्दा?
के भने big big heart.
उहाँले सोध्नु भएको चाहिँ तपाईँ किन अब जस्तै उहाँ छोडेर पनि यहाँ आएर बस्न तपाईँ रुचाउनु भयो नि त, केही कुरा त चित्त बुझ्यो होला होइन? त्यसले गर्दा चाहिँ के के कुरा चाहिँ तपाईँलाई राम्रो लाग्छ र यहाँ बस्न सक्नुभयो भन्ने कुरा हो।
यहाँ बस्ने के भने यो त कुरा, यो ठाउँ राम्रो छ, मान्छे पनि राम्रो छ, अनि हामीले अब युजफुल काम गर्न सकिन्छ। अमेरिकामा अब यति युजफुल काम गर्न सक्दैन होइन। यहाँ धेरै मान्छे आउँछ, एक महिनाभित्र कति 100 200 जना आउँछ हेर्नलाई, अनि फाइदा हेरेका अब तालिम लिन्छन्, अनि त्यसरी पठाउने।
अहिले जस्तै यहाँ तपाईँको फार्ममा कतिजनाले रोजगारी पाइरहेछन् अनि अहिलेको अवस्था, यो फार्मको अवस्थाबारे अलिकति भनिदिनु न तपाईँले, तपाईँको जुन यो फार्म छ।
man power, 14 man power
Yeah, 14, होइन,
17जना भयो भन्ने चाहिँ
14
14 maybe.
17, 3जना बढेको छ अरे।
त्यो पार्ट जबमा छ कन्टिन्यू
Yeah.
14 जना।
उहाँको अहिले चाहिँ उहाँको मिसेस चाहिँ कहाँ हुनुहुन्छ?
काठमाडौँमा जानुभयो
काठमाडौँ जानु।
नेपालीहरूलाई केही सुझाव छ? अरू किसानहरूलाई, नेपाली किसानहरूलाई केही सुझाव छ तपाईँको?
के?
नेपाली किसानहरूलाई अरू केही तपाईँको सुझाव केही छ, सल्लाह,
सल्लाह के दिनुहुन्छ?
Suggestion for Nepalese
Suggestion.
suggest?
farmer
आउनुहोस्, हेर्नुहोस्,
गर्नुहोस्।
गर्नुहोस्।
हस्, thank you.